Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैमा नमस्कार। अडियो आएन भन्दै हुनुहुन्थ्यो, अब आउँछ अडियो। अहिले ठिक छ? साउन्ड केही छ भने भन्नु होला है। ओके, अब सबैलाई सन्ध्याकालीन अभिवादन, फेरि पनि नमन गरेँ। अब आज हामी कन्टिन्यू यो संविधानको क्लासमा हामी अघि बढिरहेका छौँ। हामीले ओरिएन्टेसनदेखि, मेरो ओरिएन्टेसनदेखि हिजो हामीले संविधानको भाग 1 देखि भाग 2 लगभग धारा 1 देखि 15 सम्म धाराहरू पढ्यौँ। सुन्दा टपिकमा 15वटा मात्रै धारा पढ्नलाई एक दिन लाग्यो जस्तो लाग्न सक्छ। 15वटा भित्रबाट हामीले 50औँवटा अब्जेक्टिभ हामीले हिजो छलफल गरिसकेका छौँ। मलाई लाग्छ यहाँहरूले राम्रैसँग बुझ्नु भएको छ। केही कन्फ्युजन भएको छ, केही छ भने भन्नु होला। जस्तै हिजो हामीले ब्याकअपको कुरा पनि गर्न सक्छौँ। मैले भने प्रारम्भिकमा धारा 1 देखि 9 सम्मका छन्। त्यसमा चाहिँ हामीले नेपालको संविधान, मूल कानुन, सार्वभौम सत्ता, राजकीय सत्ता 2, 3मा राष्ट्र, 4मा राज्य, 5मा हामीले चाहिँ नि राष्ट्रिय हित, 6मा राष्ट्रभाषा, 7मा चाहिँ सरकारी कामकाजको भाषा, 8मा राष्ट्रिय झन्डा, 9मा राष्ट्रिय गान इत्यादि भन्यौँ। 10बाट हामीले 15 सम्म चाहिँ के थियो भन्दा भाग 2 नागरिकताको कुरा थियो। नागरिकताबाट वञ्चित नगर्ने, नागरिक नेपालको नागरिक ठहर्ने, 11, 10, 11, 12, त्यसै पहिचानसहितको नागरिकताको कुराहरू, 13मा प्राप्ति पुनः प्राप्तिका कुराहरू गरेका थियौँ, 14मा गैर आवासीय र 15मा चाहिँ हामीले नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेर हामीले सर हिजो हामीले यति क्लास गरेका थियौँ। यहाँभित्रबाट यहाँहरूले राम्रैसँग बुझ्नु भएको छ। अब यो लोकसेवा पढ्ने गर्दाखेरि धेरै महत्त्वपूर्ण मानिएको टपिक, यो चाहे रिटर्नमा होस् चाहे अब्जेक्टिभमा होस्, धेरैभन्दा धेरै सोध्ने क्षेत्र भनेको मौलिक हक र कर्तव्य छ। अब हामीले जिके पढिरहेछौँ, यद्यपि जिके पढ्दै गर्दा पनि त्यसको सैद्धान्तिक धरातल हामीले गहिराइसम्म गएर बुझेनौँ भने अब्जेक्टिभमा धेरै एकदमै चिप्लिने अथवा चाहिँ झुक्किने अवस्था रहन्छ। त्यसकारण हामीले यसको पृष्ठभूमि सैद्धान्तिक, मैले हिजो नागरिकता कुरा गर्दा पनि तपाईँहरूलाई एकदमै थ्योरिटिकल ढङ्गले भने, अलिकति त्यो भनिसकेपछि अब्जेक्टिभ स्वतः सिद्ध धेरै सजिलो लाग्दै जान्छ यहाँहरूलाई है। त्यसकारण हामीले जस्तै मौलिक हक पढ्छौँ, के हो मौलिक हक भन्ने थाहा हुँदैन। हामीले पढ्ने साथीहरूले विभिन्न ढङ्गले चाहिँ सो विभिन्न सूत्र बनाएर पढेको पनि देख्छु। त्यो भनेको के हुँदो रहेछ भन्दा कुनै न कुनै ठाउँमा गएर त्यसले धोका पनि दिन सक्छ। तर हामीले यसको पृष्ठभूमि, यो भनेको के हो, यहाँ कसरी आए, यसको के छ भन्ने कुराहरू हामीले पढ्दै गयो भने एकदमै नलेज, हाम्रो बौद्धिकताको लेभल पनि बढ्दै जान्छ, एनालाइटिकल क्यापासिटी तपाईँहरूको बिल्डअप हुँदै जान्छ। त्यसपछि गएर तपाईँको भोलि आएर रिटर्नमा पनि तपाईँको चाहिँ एनालाइसिस गरेर लेखेर पास गर्न सक्ने बढी सम्भावना हुन्छ। त्यसकारण हामीले मौलिक हकको कुरा अलिकति गर्दै गर्दाखेरि मैले अलिकति छोटो, धेरै लामो भन्दिनँ, त्यसपछि म भित्र अब्जेक्टिभमै प्रवेश गर्छु। के हो मौलिक हक अनि कर्तव्य, हक र कर्तव्य, अधिकार र कर्तव्यका कुराहरू हामीले पढिरहेकै कुरा, सुनिरहेकै कुरा हो। मौलिक हक भनेको नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति। एक वाक्यमा भन्यो भने के हो त भन्दाखेरि यो मौलिक हक भनेको नागरिकको अधिकार हुन्छ। त्यो अधिकार के हो भन्दा नागरिक अधिकारको संवैधानिक अभिव्यक्ति भन्नु, संवैधानिक सुनिश्चितता भन्नु, अभिव्यक्ति भन्न खोजेको जुन नागरिकका अधिकारहरूलाई संविधानमा ग्यारेन्टी गर्छ त्यो चाहिँ मौलिक हक हुन्छ। जस्तै कुनै ऐनले नागरिकका अधिकार व्यवस्थित गर्यो भने त्यो नागरिक अधिकारकै मात्र हैसियत रहन्छ, तर संविधानमा नागरिक अधिकारको विषयमा स्पष्ट बोल्यो भने त्यो के भन्दा संवैधानिक हक हुन्छ, संवैधानिक अभिव्यक्ति हुन्छ। संविधानमा लेखिने हुनाले यसलाई संवैधानिक हक भनेर पनि चिनिन्छ। अब यो के हुन्छ भन्दा मौलिक हकको विषयलाई मैले आज धेरै थ्योरी गर्दिनँ, केही थोरै कन्सेप्ट मात्रै हो। यसलाई नेगेटिभ राइट्स भनिन्छ। जस्तै मौलिक हक भनेको कस्तो हुन्छ भने राज्यले नागरिकलाई दिइसकेपछि, संविधानमा लेखिसकेपछि त्यो पालना गर्नु बाध्यकारी हुन्छ। अन्यथा कुनै पनि बाहनामा, भनौँ न कुनै पनि बाहनामा राज्यले मौलिक हकका विषय हनन गर्न, हरण गर्न, हस्तक्षेप गर्न पाउँदैन कुनै पनि बाहनामा। त्यसकारण यो मौलिक हकको विषय कार्यान्वयन गर्नलाई राज्यलाई के चाहिन्छ त भन्दा धेरैभन्दा धेरै स्रोत साधनको आवश्यकता पर्छ, होइन? त्यो आवश्यकता परिपूर्ति गर्नुपर्ने हुनाले राज्यलाई के हुन्छ, बर्डन हुन्छ। जति धेरै मौलिक हक दियो राज्यलाई त्यति धेरै भार पर्दै जान्छ। त्यो भार पर्ने हुनाले यो राज्यको तर्फबाट हेर्दा राज्यलाई के भनिन्छ भन्दा नेगेटिभ राइट्सको सूची समेत भनिन्छ यो मौलिक हकलाई।
तर यो नागरिकको हिसाबले हेर्ने हो भने यो के भन्दा नागरिकलाई प्राप्त हुने एउटा अधिकारको एउटा अवसरको रूपमा यसलाई लिइन्छ। अब जति पनि लोकतान्त्रिक देशहरूमा मौलिक हकको दायरालाई विस्तार गरिँदै गएको हुन्छ, यो मौलिक हकको सम्बन्ध फेरि लोकतन्त्र डेमोक्रेसीसँग पनि डाइरेक्ट जोडिएको हुन्छ। यसलाई फन्डामेन्टल राइट्स के हुन्छ भन्दा डाइरेक्टली रिलेटेड हुन्छन् लोकतन्त्रसँग। त्यही भएर जति धेरै मौलिक हकको दायरा विस्तार भयो त्यो देशमा लोकतन्त्र पनि त्यति नै धेरै संस्थागत हुने सम्भावना रहन्छ। त्यसकारण यिनीहरूबीच एकअर्काका परिपूरक पनि हुन्। यसरी मौलिक हकको सूची राखियो, राखिसकेपछि राज्यले एकदम बाध्यात्मक ढङ्गले यसलाई पालना गर्नुपर्छ, अन्यथा राज्यले कुनै पनि बहानामा यसले पुरा गरेन भने, राज्यको आफ्नो स्टेट अब्लिगेसन पुरा गरेन भने त्यसका विरुद्धमा नागरिकले रिट क्षेत्राधिकारको माध्यम ग्रहण गरेर संविधानमा संवैधानिक उपचारको व्यवस्था पनि देखाइदिएको हुन्छ मौलिक हकको बारेमा सम्बन्धमा, त्यसलाई राज्यलाई नै विपक्षी बनाएर मुद्दा दायर गर्न सकिन्छ र आफ्नो अधिकार बहाली गराउन सकिने भएको हुनाले यसलाई नेगेटिभ राइट्स भनिएको। र यो कर्तव्य भन्ने कुरा चाहिँ सँगै जोडिएर आउँछ। पहिला पहिलाका विगतका संविधानहरूले मौलिक हकको दायराका कुराहरू गर्दा यसभन्दा अघिल्लो संविधान नेपालको अन्तरिम संविधान 2063 पनि 21वटा मौलिक हकको व्यवस्था सुनिश्चित गरेको थियो, तर त्यहाँ कर्तव्यको व्यवस्था थिएन। अब बिस्तारै कर्तव्य पनि के भन्दा अधिकारका ब्यानर उचालिँदै गर्दा कर्तव्यका डोरी चुडिन सक्छन्। हे नागरिक, हे तिमीलाई राज्यले यति धेरै चाहिँ नि मौलिक हक दिँदै गर्दा ती मौलिक हक पालना गर्दै गर्दा तिमीले केही कर्तव्य पनि परायण हुनुपर्छ है, कर्तव्यप्रति पनि नागरिक परायण हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ भनेर केही कर्तव्यको व्यवस्था पनि संविधानले गरेको छ। धारा 48मा नागरिकका कर्तव्य भनेर चारवटा स्पष्ट व्यवस्था गरेको छ। अब हामीले हेर्दाखेरि मौलिक हकका प्रावधान के कति छन् भन्दा धारा 16देखि 46सम्मका मात्रै मौलिक हक हुन्, जहाँ 31वटा मौलिक हक हुन्छन्, 31वटा छन्। धारा 47मा मौलिक हकको कार्यान्वयनको विषय छ। यो यसलाई चाहिँ सङ्ख्यात्मक हिसाबले हामीले गणना गर्न मिल्दैन। मौलिक हक भन्यो भने 16देखि 46सम्म मात्रै पर्छन्। धारा 47को विषय कार्यान्वयन गर्ने छ। के छ कार्यान्वयन गर्ने भन्ने कुरा आयो भने जस्तो त्यहाँ ती मौलिक हकका विषयहरू चाहिँ राज्यले संविधान जारी भएको मितिले 3 वर्षभित्र यससँग सम्बन्धित कानुनहरू बनाएर लागू गर्नुपर्छ भन्ने कुरा लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि संविधानमा लेखिएका मात्रले त्यसलाई सक्रिय बनाउने भनेको त्यो संविधान भनेको कहिले जहिले हामीले के भन्छौँ भन्दा सारवान कानुन हो, मूल कानुन हो, त्यसले एउटा चाहिँ अधिकार सिर्जना मात्र गरिदिन्छ। त्यसपछि त्यसलाई फङ्सनमा जाने, कार्यविधि गर्न, कार्यान्वयन गर्नको लागि कार्यविधि कानुनहरू चाहिन्छन्, हो विषयगत कानुनहरू बनाउनुपर्छ। अरूको तिमीले आफ्नो टाइम अनुकूल त्यसलाई बनाऊ, तर संविधान यो मौलिक हक जस्तो विषय चाहिँ 3 वर्षभित्र मेन्डेटरी तिमीले कम्प्लिट गर्नुपर्छ भनेर विधायिकालाई एउटा जिम्मेवार बनाउने अथवा चाहिँ राज्य संयन्त्रलाई जिम्मेवार बनाउनलाई धारा 47मा राखिएको थियो। त्यससँग सम्बन्धित कानुनहरू एकमुष्ट रूपमा चाहिँ जारी गर्दै सबै अब अहिले 75 भदौ, यसको अर्थ बुझ्नुहोस् है, 2072 असोज 3 मा संविधान जारी भयो, त्यसपछि 72 पछि 75 असोज 3 73 74 75 3 वर्षको अवधि दिएको थियो यसले। त्यो 3 वर्षभित्र विषयगत कानुन बनाएर पुरा गर बनाउनु पर्छ भनेर यसले डेडलाइन तोक्यो। त्यो अनुकूल काहीँ कानुन त बने, कानुन बनेर उसको त्यो धारा कार्यान्वयन भयो। यद्यपि यसका केही विषयगत अझै कार्यविधिगत नियमावलीहरू बन्नुपर्ने कामहरू यथेष्ट छन्, तथापि यसो संविधानले दिएको व्यवस्थालाई मर्म अनुरूप जसो एउटा चाहिँ कानुनहरू बनेको अवस्था चाहिँ छ। त्यस कारणले यसलाई कार्यान्वयन भइसकेको अवस्था पनि भन्न सकिन्छ, अब अथवा चाहिँ हाल निष्क्रिय भन्न पनि सकिन्छ, अथवा यो सक्सेसफुल धारा हो भनेर भन्न पनि सकिन्छ। धारा 47 को कुरा कोही कोही साथीहरू कन्फ्युज हुनुहोला। धारा 47लाई पनि काउन्ट गरेर यो मौलिक हक र कर्तव्य भन्ने टपिकमा चाहिँ धारा 16देखि 48सम्म छ धाराहरू है, ध्यान दिनु होला। बुझ्नुहोस् है मैले के भने भन्दा मौलिक हक र कर्तव्यको विषय धारा 16देखि 48सम्म छ। 16देखि 46सम्मका विषय 31वटा चाहिँ मौलिक हकका विषय हुन्। 47मा तिनीहरूको कार्यान्वयन गर्ने बाटो देखाइदिएको छ संविधानले, तिमीहरूले जहिलेसुकै गरेर हुँदैन, 3 वर्षभित्र एटलिस्ट कानुन बनाउनु पर्छ भनेर डेडलाइन तोकिदियो, त्यो बनि पनि सक्यो। अब धारा 48मा के छ भन्दा धारा 48मा नागरिकका 4वटा कर्तव्य छन्, नागरिकका कर्तव्यहरू छन्। यहाँ कतिवटा छन् भन्दा 4वटा छन्। यो हामीले सबै छलफल गर्छौँ। ठिक छ, अब बुझिन्छ। अब हामी यसभित्र हामी बढी अब्जेक्टिभ हुनाले मैले दुईटा तरिकाले छलफल गर्छु है। मेरो एउटा स्ट्रक्चर मेरो तपाईँलाई पहिल्यै भनिदिन्छु। पहिला 16देखि 46सम्म के के छन् मौलिक हकका नाम थाहा पाउँछौँ, त्यसपछि त्यसभित्रबाट सोध्ने प्रोभाबिलिटी के कस्ता क्वेसनहरू बन्न सक्छन् त्यो तरिकाले हामीले छलफल गर्छौँ।
ठिक छ, बुझिन्छ। अब हामीले याद पनि गर्नुपर्ने हुन्छ 31वटा मौलिक हक। यो क्लास, यही क्लासमै हामीले याद गर्छौँ। ध्यानपूर्वक यहाँहरूको अटेन्सनको जरुरी पर्छ। त्यसको लागि मैले धारा 16बाट सुरु गरेँ। धारा 16मा के छ भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक छ। सम्मानपूर्वक बाँच्न पाउने हक। अब यो भित्र पनि छन् फेरि धेरै, यसभित्र के कुरा छन् भन्ने कुरा चाहिँ म नेक्स्ट टपिकमा तपाईँलाई फेरि छलफल गरौँला। पहिला 31वटा कण्ठ गरौँ, त्यसपछि जोडौँला। जस्तै उदाहरणको लागि कसैलाई यो घोकेका साथीहरूले पनि भित्रको नमिलाउने चान्स ज्यादा हुन्छ। जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत जस्तो कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन, कुन हकसँग सम्बन्धित छ, यस्ता कुराहरू भित्रबाट सोध्छ। त्यो यसैमा लेखेको छ, सबैले सम्मानपूर्वक बाँच्न पाउने कुराहरू छ। अब हामीले पहिला त हकका नामै सम्झ्यौँ, सकेसम्म दुई पार्टबाट देखिन्छ, दुई पार्टमा अट्ने गरेर लेख्यौँ भने सजिलो होला। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। अब धारा 17, अब मैले धारा लेख्दिनँ, 18, 19, यी मैले लेखेका कुराहरू धारा हुन् भन्ने बुझ्नु होला। अब हेर्नुहोस् है, पहिला त चारवटा सका कुरा गरौँ, ठिक छ? अलि देखिएन भने यसो गराउन सकिन्छ। चार सका कुरा गर्छ यसले, 16देखि 19सम्म ब्रेक गरेर हामीले 4-5 यसलाई लाइनमा हामीले ब्रेक गर्दै हेर्छौँ। धारा 16देखि 19सम्म चारवटा स छन्। त्यो सबाट सम्झिनलाई पहिला चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुँदो रहेछ। यो चाहिँ हामीले जस्तै तपाईँहरू लोकसेवा तयारी गर्न सरकारी जागिर खानको लागि यहाँ एकदम लालायित भएर क्लासमा जोडिनु भएको छ। यसको अर्थ के हो भन्दाखेरि समाजमा हामीले यो जागिर खाएपछि एउटा सम्मानपूर्वक जीवनयापन गर्न पाइन्छ, समाजले हेर्ने दृष्टिकोण बदलिन्छ। आज तपाईँहरू पढ्दै हुनुहुन्छ, अब मास्टर डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ, तर तपाईँलाई के हुन्छ, समाजले यसले त केही गर्न सकेन भनेर आरोप लागेको हुनसक्छ। जब तपाईँले एउटा चाहिँ कहीँ खरदार लेभलमै भए पनि जागिर खाएर गएपछि तपाईँको हाइट बढ्छ, सम्मान हुन थाल्छ। भन्न खोजेको यहाँ सम्झिने हिसाबमा मात्रै भनौँ है, सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चितताको लागि हामी के गरिरहेछौँ भन्दा तयारीमा जुटेका छौँ। त्यसको लागि के चाहिन्छ भन्दा त्यसको लागि स्वतन्त्रतापूर्वक पढ्न पाउनुपर्छ। स्वतन्त्रताको हक भनेको अब तपाईँहरूले चाहिँ यहाँ इन्स्टिट्युटमा पे गरेर पढ्न पाउनु पर्यो, अलिक जिगजाग नभएर एकदम इन्भाइरोमेन्ट पनि राम्रो हुनु पर्यो, घरमा कचकच सबैको सुन्नु भएन, एकदम स्वतन्त्र ढङ्गले तपाईँले पढ्न पाउनु पर्यो। त्यसपछि स्वतन्त्रताले के गर्दो रहेछ, सम्मान कायम गर्छ। लिङ्क गरौँ है, त्यो सूत्रभन्दा पनि बढी सम्मान पाउनलाई हामीले स्वतन्त्र ढङ्गले इन्डिपेन्डेन्ट भएर हामीले पढ्नुपर्छ। फ्रिडमको कुरा छ, राइट टु फ्रिडमको कुरा यसले गर्छ। त्यसको लागि हामीले स्वतन्त्र ढङ्गले पढिसकेपछि यहाँ के कुरा सिक्छौँ भन्दाखेरि हामीले बढी यो हामीले संविधान पढ्दै गर्दा समानता समावेशी कुराहरू पढ्छौँ, त्यहाँ समानताको हक कुरा गर्छौँ, समानताको हक। अब तपाईँहरू कोही सहरमा बसेर पढ्दै हुनुहुन्छ होला होइन, आफ्नो घरबाट टाढा बसेर पढ्दै हुनुहुन्छ, कतै ठाउँमा बस्नुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ। त्यो यहाँ पढेका कुराहरू समानताका कुरा घरतिर अब दसैँ चाडबाड आउँदैछ, कोही तिज मान्न जानुहुन्छ होला, त्यहाँ जाँदाखेरि के गर्नुहुन्छ भन्दा सञ्चार गर्नुहुन्छ, सञ्चारको हक। अब यो भित्रका कुराहरू के के छन् फेरि यति मात्र त हुँदैन, पहिला यति नाम चाहिँ थाहा पाउँ। सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ पहिलो धारा भयो 16मा। त्यसले सम्मान पाउनलाई स्वतन्त्र ढङ्ग निर्वाध ढङ्गले हामीले पढ्न पाउने पर्ने रहेछ। पढ्दाखेरि हामीले के पढ्छौँ भन्दा इक्वालिटीका कुरा, समानताका कुराहरू सिक्छौँ। महिला पुरुष विभेद गर्न हुँदैन कसैले चाहिँ होइन, घरमा गएर पनि तपाईँले के भन्नुहुन्छ, त्यसपछि कसैले आमाले बुहारीलाई भाउजूलाई त्यसरी कहीँ विभेद गरेको फिल गर्नुभयो भने यसो गर्नु हुँदैन, हामी चाहिँ सबै समान हौँ भनेर सिकाउनुहुन्छ। छोराछोरीमा विभेद गर्न नहुने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। यहाँ पढ्दै गर्दा समानताका कुराहरू सिक्छौँ हामीले। त्यो सिकेको कुरा लगेर कहाँ गर्नुहुन्छ भन्दा सञ्चारको हक सञ्चार गर्नुहुन्छ त्यसलाई होइन। यतिसम्म भन्दा चारवटा स क्लियर भयो साथीहरूलाई, सम्मान, स्वतन्त्रता, समानता र सञ्चार, यति चारवटा पहिला क्लियर हुनुहोस् है। त्यसपछि ठ्याक्कै यसलाई उ गर्नलाई हामीले अर्को तरिकाले सम्झिन्छौँ। अब धारा 20मा के छ, चारवटा स सक्यो है। अब धारा 20मा न्याय सम्बन्धी हक छ। न्याय सम्बन्धी हक, अब यो सम्झिन पर्यो, 20 अलि अलग छ। 20मा न्याय सम्झिन, विष्णे भनेर सम्झिनुहोस् एकैछिनलाई, कोही हुनुहुन्छ भने फेरि आफ्नो नाम मम भन्नु होला। विष्णे भन्नेलाई विष्णे, यो न्यायले के कुरा गर्छ पहिला अलिकति फन्डामेन्टल कुरा बुझौँ। न्याय सम्बन्धी हकले ह्युमन राइट्स पर्सपेक्टिभको धारा हो यो। धारा 20मा न्याय सम्बन्धी कुरा छ। जस्तो तपाईँलाई जब पक्राउ परेर प्रहरीको हिरासतमा गइन्छ, मान्छेलाई पक्राउ परेर हिरासतमा प्रहरीले लगेको बखत उसका पनि राइट्स क्रिएट हुन्छन्, राइट्सहरू हुन्छन्। जस्तो उसले 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने, स्वच्छ सुनवाईका कुराहरू होइन, आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने कुराहरू, यी कुराहरू न्याय सम्बन्धीमा छ। एकछिनलाई हामीले के सम्झ्यौँ भन्दाखेरि विष्णुलाई एउटा चाहिँ चोरीको आरोपमा, एकैछिनलाई है यो उदाहरणको लागि, चोरीको आरोपमा प्रहरीले पक्रेर लगेछ विष्णुलाई। 20मा न्याय सम्झिनलाई 4 हामीले 16देखि 19सम्म सम्झ्यौँ। अब 20मा सम्झिनलाई न्याय भन्छौँ, विष्णुलाई विष्णु, अब विष्णुलाई जसरी सम्झे पनि न्याय सम्बन्धी हक, यो 20 भयो। त्यसपछि प्रहरीकोमा त्यसलाई गइसकेपछि त्यसले के गरेको रहेछ भन्दाखेरि धार्मिक क्षेत्रमा केही कसुर गरेको अभियोग लागेको रहेछ। धारा 21, 22 र 23लाई यसरी कसरी सम्झ्यौँ भन्दाखेरि उसले चोरी गरेर बिस्ने गयो, त्यसपछि प्रहरीले त्यसलाई पिटेछन्, उसले ढाँटेछ के कुरा बताएछ, त्यसपछि पिटेछ, पिटेपछि उसलाई के भएछ भन्दा ऐयानी भनेछ दुखेर। मैले यहाँ लेखिदिएको छु, देखिन्छ, ऐयानी भनेछ भनेको 21मा अ या नि यसरी आएको है। ऐयानीको अर्थ अपराध पीडितको हक, अपराध पीडितको हक, यहाँबाट यातना विरुद्धको हक, विरुद्धको हक र निवारक नजरबन्द विरुद्धको हक, विरुद्धको हक। हामीले 21, 22, 23, 20मा सम्झिनलाई विष्णुलाई सम्झे भइहाल्यो। 21, 22, 23मा विष्णुलाई कुटेछन्, त्यसपछि ऐयानी भनेछ दुखेर भन्ने कुरा भयो। यहाँसम्म क्लियर छ। 23सम्म हामीलाई आयो। किन यहाँ चाहिँ के को विषयमा चलेको छ भन्दा कुनै धार्मिक क्षेत्रमा केही कसुर गरेको, मूर्ति चोरीको अभियोग हुनसक्छ अथवा धार्मिक क्षेत्रमा अनैतिक काम गरेको हुनसक्छ, त्यो हिसाबमा त्यही खालको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको। दुईटा कुरा बुझ्नु होला तपाईँहरूले, यो बिचको मैले भन्दै गर्दाखेरि यहाँ आएको अभियुक्त र कसुरदार भन्ने दुईटा शब्द अलग अलग शब्द हुन्छन्। अभियुक्त भनेको दोषी प्रमाणित नभएको तर अभियोग लागेको, कसैले त अब अभियोग त जसले जसलाई पनि लाउन सक्छ हो, त्यो अभियोग लाग्दैमा कसुरदार हुँदैन। यहाँ चाहिँ विष्णुलाई अभियोग लागेको छ, त्यो अभियोग लागेको क्रममा उसले अनुसन्धान गरिरहेछ, त्यो अभियोगबाट यदि प्रमाणित भयो भने मात्रै त्यो कसुरदार ठहरिने। हिरासतमा बस्दैमा अभियोग लगाएर कसैले थुन्दैमा त्यो कसुरदार होइन। त्यही भएर अभियुक्त र कसुरदार चाहिँ फरक विषय हुन्। अहिले यहाँसम्म यति कुराहरू हेरौँ। अब त्यसपछि पालो कसको भन्दा अब प्रहरीको। अब प्रहरी र विष्णु बिचको चाहिँ संवाद हुन्छ। 24देखि 30सम्म एकैचोटि सम्झ्यौँ है त। यहाँ 24, 25, 26, 27, 28, 29 र 30, यो चाहिँ धारा हुन् है सबै। अब मैले धारा धारा भन्न परेन। 24देखि 30सम्मलाई एउटै सूत्रमा सम्झिन सक्छौँ। के भन्ने भन्दा छुस्स एकचोटि हेर्नुहोस् है यसलाई। अब छुस्स धार्मिक सूचना भन्, उसलाई कसले भनेको भन्दा प्रहरीले भनेको। छुस्स धार्मिक सूचना भन्, त्यो गोप्य राखौँला होइन, तर शोषण, त्यसपछि शोषण पनि गर्दिन, शोषण गर्दिन होइन, शोषण पनि गर्दिन, अनि त्यसपछि म स्वच्छ वातावरणमा बस्लास, यहाँ हिरासतमा बस्नु पर्दैन, स्वच्छ वातावरणमा बस्लास भनेर यसरी प्रहरीले विष्णुलाई सम्झाउँछ। के सम्झाउँदो रहेछ भन्दा 24देखि 30सम्म सम्झाउनलाई छुस्स धार्मिक सूचना भन्, त्यो गोप्य राख्छौ र तँलाई शोषण पनि गर्दैन र तँ हिरासतमा होइन स्वच्छ वातावरणमा बस्लास भनेर यति कुरा भन्छ। यति स्लोगन सम्झिनुहोस्, त्यसपछि 24देखि 30सम्म पनि तपाईँहरूलाई आइसक्छ। 24मा छुबाट छुवाछुत, छुवाछुत तथा भेदभाव विरुद्धको हक, भेदभाव विरुद्धको हक, छ। छु सबाट सम्पत्तिको हक, सम्पत्तिको हक। धार्मिक भनेको छ, धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। 27मा धार्मिक सूचना भन भनेको थियो नि, सूत्रमा के छ यहाँ? त्यो छुस्स धार्मिक सूचना भन, सारा 27मा सूचनाको हक। अब 28मा त्यो सूचना भन, त्यो मैले गोप्य राख्छु, तैँले भनेको सूचना चाहिँ मैले लिक गर्दिनँ भन मलाई भनेको थियो, त्यो गोप्य राख्ला, गोपनीयताको हक, गोपनीयताको हक। र 29मा अब गोप्य राख्ला, शोषण पनि गर्दिनँ भन्दाखेरि शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। त्यसपछि तपाईँको के छ भन्दा त्यसपछि तँलाई शोषण पनि गर्दैन र स्वच्छ वातावरणमा बस्लास् भन्दा स्वच्छ वातावरणको हक। ल हेर्नुहोस्, अब 30सम्म नआउने कोही हुनुहुन्छ यहाँ साथीहरू? ल भन्नुहोस् है, कहाँनिर आएन ल यहाँ भन्नुहोस्। ल सम्भवजी याद हुँदैछ? चारवटा स 19सम्म सक्यो, 20मा न्याय त्यो सक्यो, 21देखि 23सम्म अयानी, त्यसपछि 24देखि 30 छुस्स धार्मिक सूचना भन्, गोप्य राख्न, शोषण गर्दैन अनि स्वच्छ वातावरण बस्लास्। यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ? ल ठिक छ। अब के भयो भन्दा ऊ खुसी हुन्छ। हेर्नुहोस् है, मैले यहाँ यसो देखाउने हिसाबले के गरौँ होला, एकछिन यहाँबाट लेखौँ। अब 31, 32 र 33, धारा 31, 32, 33। 31, 32 र 33। अब के हुन्छ भन्दा उसलाई खुसी लाग्छ, अब म हिरासतबाट मुक्ति हुने भए मैले भनिदिन्छु भन्छ र उसले भने सूचना भनिदिन्छ र उसले हिरासतबाट छोडिदिन्छ। छोडिदिँदाखेरि ऊ खुसी भएर के भन्छ भन्दा सिभारो, यो लिम्बू समुदायको रहेछ क्या, राई लिम्बूतिरको रहेछ, सेवारो भनेर नमस्कार गरे जस्तो प्रहरीलाई उसले ढोक्छ। त्यहाँ भाषा चाहिँ सिभारो गर्छ भनेर सम्झिनु। सिभारो शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, रोजगारीको हक। अब हेर्नुहोस् है, यहाँसम्म यहाँहरूलाई केही छ? सिभारो गर, शिक्षा, भाषा, रोजगारी सकियो। शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक र रोजगारीको हक। अब के भयो भन्दा त्यो हिरा विष्णु चाहिँ सम्झिनुहोस् हिरासतबाट मुक्त भयो र उसलाई सिभारो गरो र आफू चाहिँ कहाँ गयो भन्दा रोजगारीमा लाग्यो। अब आफ्नो कामधन्दा त गर्न पर्यो भनेर ऊ चाहिँ काममा लाग्यो। काम गर्ने भनेको के हो? रोजगारीमा के गर्नुपर्छ? Very simple. 34मा अब चाहिँ यो सूत्रै चाहिँदैन, अब एउटाले अर्कोलाई तान्दै तान्दै जाने है त। एउटै फर्मेटबाट एउटै सूत्र सुरुदेखि तान्दै गयो भने पनि बिग्रिन्छ। सुरुमा चारवटा छ, त्यहाँबाट विष्णु, त्यसपछि अयानी भयो, छुस्स धार्मिक सूचना भन् भन्ने आयो, 30सम्म आयो। अब सिभारो गरौँ, यहाँसम्म हामीले क्लियर छ। त्यसपछि अब हामी जान्छौँ रोजगारीमा। जाने भनेको रोजगारी गर्न काम तपाईँहरू के को लागि आशा एकदम ललायत हुनुहुन्छ त भन्दा रोजगारी गर्न, रोजगारीमा गएपछि के गर्नुपर्छ भन्दा श्रम गर्नुपर्छ, श्रमिक हो। रोजगारीमा श्रम गर्नुपर्छ, श्रमको हक होइन त। अब श्रमको हक हुन्छ। श्रम गर्दै गर्दा त्यत्रो हिरासतमा बसेको विष्णु त के भएछ भन्दा बिरामी भएछ, स्वास्थ्यमा समस्या आउँछ। यति सम्झिनुहोस्। भनेको ओभरलोडेड भयो होला श्रम गर्दा, स्वास्थ्य सम्बन्धी हक। श्रम गर्दाखेरि ब्यालेन्स मिलेन भने के हुन्छ भन्दा स्वास्थ्यमा गडबडी हुन्छ। किन गडबडी हुन्छ भन्दा के कारणले गडबडी हुन्छ, स्वास्थ्य किन बिग्रिन्छ मुख्यतया भन्दा खानपान गडबड नमिलेर, खाद्य सम्बन्धीको हक, खाद्य सम्बन्धीको हक। त्यसमा स्वास्थ्य, 36मा खाद्य है। स्वास्थ्य राम्रो हुनलाई खाना चाहियो, खानपान मिलेन, हिरासतमा बसेको त्यत्रो दिन अनि त्यसपछि उसले चाहिँ अब खानपानमा ध्यान दिन थाल्यो। खानपिन कहाँको गर्न थाल्यो भन्दा आवासमै खानुपर्छ भनेर आवासमै टिफिन बनाउने, खाना खाने र आवासबाटै त्यसले लाने गर्न थाल्यो। आवासको हक यति सम्झिनुहोस्। अर्थात् हाम्रो ऊ रोजगारीमा गयो 35, 33मा, 34मा त्यसले श्रम गर्न थाल्यो अनि स्वास्थ्यमा पनि मेन्टेन गर्दै जान थाल्यो, खानपानमा बडो केयर गर्न थाल्यो, खानपानमा ध्यान दिन थाल्यो, खाद्यको कुरा, खाना कहाँको खान थाल्यो, आवासमा खान थाल्यो। आवासमा खाँदा आफूले पकाएको मिठो भएन, राम्रो भएन, भ्याइएन रोजगारीमा जाँदाखेरि। अब एउटा राम्री महिला पनि चाहियो। हेर्नुहोस्, महिलाको हक, कसले महिलाले पकाएको त एकदम मिठो हुन्छ, खाना राम्रो हुन्छ, ब्यालेन्स हुन्छ भनेर उसले अब महिलालाई भित्र्याउँछ। महिलालाई भित्राइसकेपछि के हुन्छ त? अब महिलापछि त भने के हो गृहस्थ जीवनमा अब बालबालिका हुन्छन्। हेर्नुहोस्, बालबालिका यति सजिलो छ नि वास्तवमा। तपाईँहरू पढ्नकै लागि संविधानमा लेख्दै जस्तो लाग्छ कि मलाई त। तपाईँ हामीलाई पढ्न सजिलोको लागि यसरी चाहिँ ट्याक्क ट्याक्क सिस्टम मिलाएर लेखिदिएको छ, तर हामी एकदम यही कुरा नबुझेर एकदमै यसरी पढाइ हुन्छौँ कि सिबारो सरसो सुसु सुससु के के साथीहरूले भनेको सुन्दा यति हामीले बालबालिका यस्तो शब्दमा खेल्यौँ भने नि तपाईँको रिटर्न पावर यत्तिकै बढ्छ। हामीले के गर्छौँ, सूत्रात्मक अब्जेक्टिभ पनि एउटा सँगसँगै लानु पर्यो कि अब्जेक्टिभ सब्जेक्टिभ सँगसँगै गयो भने तपाईँलाई एकदम रिटर्नको वर्ड पावर पनि बढ्दै जान्छ, शब्द खेलाउने शक्ति बढ्छ। अब यहाँ पास गरेर मात्र भने सेकेन्ड चरणका पनि पास गर्नुपर्छ। त्यस कारणले यो शब्दमै खेल्ने प्रयास गर्दै जाउँ है हामी यो थ्योरी पढ्ने साथीहरूले। बालबालिकाको हक आफ्ना आफ्ना ट्रेन्ड हुन्छन्, आफ्ना आफ्ना शैली हुन्छन्, सबैका शैली एक, सबैका आफ्नो ठाउँमा सबैका ठिक हुन्छ, तर चाहिँ मैले यसरी याद गरेको अब जीवन्त हुन्छ र साथीहरूलाई सम्झिन पनि सजिलो हुन्छ। स्वास्थ्य राम्रो हुन खान चाहियो, खाना कहाँको खाने, आवासको खाने, आवासमा कसले पकाएको राम्रो हुन्छ, महिलाले मिठो बनाउनुहुन्छ, अनि त्यो महिला पनि भएको घरमा अब त्यो बालबालिका भइहाल्छन्। त्यसपछि बालबालिका के हुन्छ भन्दा अब ठुलो भएपछि बालबालिका बिस्नेको छोरा सम्झिनुहोस् न एकछिनलाई, बालक कहाँ जान थाल्यो भन्दाखेरि बाल स्कुल जान थाल्यो। स्कुल जाँदाखेरि ऊ चाहिँ अब फरक समुदायको थियो, उसले दलित, एकजना दलितलाई बेस्ट फ्रेन्डको रूपमा बनाएछ। उसको साथी चाहिँ मिल्ने साथी को रहेछ भन्दा दलित रहेछ। एक दिन त्यो दलित साथीलाई, बालबालिकाको बालकको साथी दलित रहेछ, त्यो साथीलाई चाहिँ घरमा ल्याएछ उसले। घरमा ल्याउँदाखेरि कसले गाली गर्यो त? बिस्ने त भर्खरको युवा मान्छे, उसले छुवाछुत जातभातको विश्वास गर्दैन। आपत्ति चाहिँ कसले जनायो भन्दा ज्येष्ठ नागरिकले। ज्येष्ठ नागरिक हजुरबुवाले चाहिँ के गर्नुभयो भन्दा दलितलाई घरमा ल्याइस् भनेर गाली गर्न थाल्नुभयो, किनकि पुरानो सोच विचारको हुनुहुन्थ्यो। एकछिनलाई सम्झिनु, ज्येष्ठ नागरिकको हक है त, यो पनि सम्झिन सजिलो छ। दलितको हक, ज्येष्ठ नागरिकको हक। अब 42 41मा ज्येष्ठ नागरिकको हक भनेपछि अब सम्झिनलाई बिचबिचमा कहिलेकाहीँ शब्द पनि ल्याउनु पर्यो, अङ्क पनि ल्याउनु पर्यो भन्दा 41 वर्षको ज्येष्ठ नागरिक भन्ने पनि भयो। 41 वर्षमा त हुँदैन, जस कतिखेर लिङ्क गर्ने कि फेरि मलाई पो सर हुन्छ। तपाईँलाई जस्तै यहाँबाट पढ्दै जाँदा फेरि 39 40 भनौँ, 41मा फेरि त्यो एउटा मात्रै बिग्रियो भने सिस्टम बिग्रिन्छ। त्यसपछि कहिलेकाहीँ 41मा ज्येष्ठ नागरिक 41 वर्षको बाउ, उसको चाहिँ बाउ चाहिँ ज्येष्ठ नागरिक हो, कुनै हिसाबले पनि बिचबिचमा यसो लिङ्क गर्न सकिन्छ, नभए यसरी सम्झिँदाखेरि सजिलै छ। अब समाजमा हेर्नुहोस् है, महिला पनि छन्, बालबालिका छन्, दलित छन्, ज्येष्ठ नागरिक छन्, यिनीहरूलाई प्रोटेक्सन गर्नु राज्यको दायित्व हो नि त। हो, त्यो राज्यले लिएको नीति चाहिँ के हो भन्दा सामाजिक न्यायको नीति हो। सामाजिक न्याय, सामाजिक न्याय भनेको के हो भन्दाखेरि जो कमजोर छ त्यसलाई चाहिँ थप सेवा सुविधा दिएर सक्षम सरह सँगै हिँड्न सक्ने बनाउने केही थप सेवा सुविधा, सामाजिक न्याय। जस्तो यहाँ मैले देखिरहेको छु सम्भवजी मभन्दा अग्लो हुनुहुन्छ, मैले अब यहाँभन्दा माथि पुग्न सक्दिनँ होइन, मलाई लेख्नको लागि के चाहियो भन्दा उहाँले चाहिँ अब एकजना साथीले यहीँसम्म माथिसम्म पुग्नुहुन्छ, अब म पनि त्यहाँ माथिसम्म पुग्नको लागि के चाहियो त भन्दा मलाई टुल चाहियो, तल केही टेक्ने ठाउँ भयो भने त म पनि माथि पुग्छु। हो, त्यही भएर असमान अवस्थाका मानिसहरूबिच असमान व्यवहारद्वारा समानता कायम गर्ने एउटा नीति हो, यो चाहिँ सोसल जस्टिस भन्छ। अब यो सामाजिक न्यायको कुरा कहाँ छ भन्दा 42मा छ। ज्येष्ठ नागरिकलाई प्रोटेक्सन गर्नको लागि के सामाजिक न्यायको नीति लियो। त्यो नीति के हो त भन्दा कसरी चाहिँ प्रभावकारी हुन्छ सामाजिक न्याय भन्दा सामाजिक सुरक्षाबाट चाहिँ प्रभावकारी हुन्छ। भावनाले चल्दैन, पैसा बिना केही काम हुँदैन, त्यही भएर सामाजिक सुरक्षा भनेको अब सामाजिक न्याय कायम गर्ने औजार के भन्दा सामाजिक सुरक्षा, जस्तो ज्येष्ठ नागरिकलाई दिने वृद्ध भत्ता, एकल भत्ता, एकल महिला भत्ता, असहाय नागरिक, अपाङ्ग, लोपोन्मुख समुदायलाई दिने जुन आर्थिक सहायतासँग जोडिएको विषय छ त्यो चाहिँ सामाजिक सुरक्षा हो। यति भइसकेपछि अब 44मा के लाग्छ भन्दा अब सबै कुरा यहाँ छ। अब चाहिँ अब यो सामाजिक सुरक्षा पैसा आउँछ नि, त्यो पैसा आइसकेपछि के गर्नु पर्यो, उपभोग गर्नु पर्यो। गुणस्तरीय वस्तु तथा सेवामा चाहिँ उनीहरूले पहुँच राख्छन्। त्यो भएपछि पैसा आएपछि त्यही भएर यसलाई उपभोक्ताको हक भनेर सम्झिनु, उपभोक्ताको हक। अब उपभोग गर्न सकिसकेपछि के लाग्छ भन्दा 45मा यति कुरा सबै राज्यले बुढेसकालमा सामाजिक सुरक्षा पनि दिन्छ, उपभोग गर्न सक्नलाई सबै कुरा चाहिँ यहाँ फेसिलिटी छँदैछ। अब यति भएपछि अब बिस्नेल पनि बुढो हुँदै जान्छ, के लाग्छ अब यही देशमा मर्न पाए हुन्थ्यो, यो देश निकाला चाहिँ नगरे हुन्थ्यो मलाई भन्छ उसले, देश निकाला विरुद्धको हक। अब यति चाहिँ हुन् खास मौलिक हक। अब यसलाई चाहिँ यहाँ राखेर मात्र भएन, यसको प्रभावकारी रूपमा चाहिँ उपचार गराउने बाटो चाहिँ धारा 46मा संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। ल, यति 16 देखि 46 सम्मका चाहिँ हकहरू नेपालको संविधानको भाग 3 मा मौलिक हकको रूपमा राखिएका हकहरू हुन्। यहाँहरूले एकचोटि यसो नजर लाउन सक्नुहुन्छ। यहाँ आएन बुझिएन भन्ने कुरा केही छ भने भन्नुहोस्, एकचोटि रिकल गरौँ, यहाँहरूले स्पष्टै बुझ्नुहुन्छ। एकचोटि ध्यानपूर्वक बोर्डमा हेर्नुहोला। मैले कसरी भने भन्दा यहाँहरूलाई सम्झन एकदम सजिलो ढङ्गले सुरुमा चारवटा स स मात्रै जानेर पनि हुँदैन, फेरि चार स स स स भनेर पढ्ने होइन, स पनि हुन्, त्यसमा सम्मानपूर्वक बाँच्न पाउनु पर्यो, त्यो बाँच्न पाउनलाई स्वतन्त्रतापूर्वक पढ्न लेख्न पाउनु पर्यो, होइन? त्यसभित्रका कुरा म अब गर्छु, यसपछि गरिहाल्छु। सम्मानपूर्वक बाँच्नलाई स्वतन्त्रताको चाहियो, स्वतन्त्रताले हामीलाई समानताका कुरा सिकाउँछ, सिकेका कुरा सञ्चार गर्नुपर्छ। अब त्यसपछि 4 स सके, 20मा न्यायको कुरा छ। न्याय सम्बन्धी हक भन्दै गर्दाखेरि त्यहाँ चाहिँ न्यायका कुराहरू भनेको कुनै कसुरदार लागेको त्यस्तो अभियुक्तलाई त्यो कुराहरू गर्छ। अनि न्यायको कुरा भयो। त्यसपछि 21, 22, 23मा के हुन्छ भन्दा ऐयानी भन्ने हुन्छ। किन ऐयानी भन्छ भन्दा बिस्नेलाई, बिसमा न्याय थियो, बिस्नेलाई प्रहरीले पिट्छ र यद्यपि हाम्रो राइट टु टर्चरका कुरा छन्, पिटपाट गर्न त पाइँदैन, एकछिन यहाँ हामीले सम्झिनको लागि पिटेछ भन्ने सम्झिनुहोस्। पिट्छन् पनि होला है, हिरासतमा खै थाहा छैन मलाई। अब जे होस् ऐयानी भनौँ, उसलाई दुख्यो, पिटेछन् अथवा चाहिँ केही भएछ, ऐयानी भन्छ। अपराध पीडितको हक, यातना विरुद्धको हक र निवारक नजरबन्द विरुद्धको हक। त्यसपछि अब प्रहरीले के भन्छ भन्दा उसले दुखेर ऐयानी भनौँ, अब तैँले छुस्स मलाई छुस्स धार्मिक सूचना भन्नु, त्यो गोप्य राख्छु, शोषण पनि गर्दिनँ तँलाई, त्यसपछि त स्वच्छ वातावरणमा बस्लास्, यहाँ बस्नु पर्दैन भन्छ। भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक 24, 25मा सम्पत्ति पस, बेला बेला फेरि यस्तो पस पनि रिलेट गर्ने कि ट्याक्क 25मा के छ, 30मा के छ, 35मा के छ, यो पनि तपाईँहरूले फेरि लिङ्क गर्नु भने एक दुईचोटि यही प्याटर्नबाट पढेपछि याद भइ नै हाल्छ। छुस 25मा सम्पत्ति, 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, 28मा गोपनीयताको हक, 29मा शोषण विरुद्धको हक र 30मा स्वच्छ वातावरणको हक। क्लियर छ। त्यसपछि अब स्वच्छ वातावरण गएपछि उसले चाहिँ नमस्कार गर्छ, सिभारो गर्छ, शिक्षा, भाषा होइन, शिक्षाको हक, भाषा तथा संस्कृतिको हक र रोजगारीको हक। अब चाहिँ 33मा रोजगारी पाएपछि 33 वर्षको उमेरमा रोजगारी पाएछ, त्यो पनि भन्नुहोस् न। 35 वर्षसम्म लोकसेवा जाँच दिन पाइन्छ, 33 वर्षमै नाम निकालेछ बिस्नेले, त्यता सम्झे पनि भयो। हरेक कुराले रिलेट गरेपछि बिर्सिँदैन क्या, जसरी हामीले सम्झिने मात्रै ध्येय राख्नुपर्छ। 33 वर्षमा उसले रोजगारी पनि पाएछ भनेपछि धारा 33मा रोजगारीको हक छ, त्यता पनि लिङ्क गर्न सक्यो। रोजगारी गर्दै गर्न जाँदाखेरि के गर्ने भन्दा श्रम गर्ने हो। श्रम गर्दाखेरि ओभरलोड हुँदा स्वास्थ्य बिग्रिन्छ, 35मा स्वास्थ्य भयो, 35 वर्षमा फेरि त्यसलाई स्वास्थ्यमा समस्या देखियो भन्ने पनि भयो नि त, यसरी जान सकिने भयो। त्यसपछि स्वास्थ्य राम्रो बनाउनलाई के गर्नु पर्यो, खाना, खाद्य सम्बन्धी हक, खाना राम्रो चाहियो 36मा। 37मा कहाँको खाना खाने, होटलको, क्यान्टिनको, अब बाहिर रेस्टुरेन्टतिर गएर खाएको चाहिँ राम्रो भएन है त। त्यसपछि के छ भन्दा आवासमा 37मा आवासको हक, 38मा आवासमा पनि कसले पकाएको मिठो हुन्छ भनेको थियो भन्दा महिलाले, महिलाको हक। अनि 39मा बालबालिकाको हक, 40मा बालबालिका कस्तो सङ्गत गर्छ, दलित हुन्छ, दलितलाई घरमा ल्याउँछ, कसले आपत्ति जनाउँछ, 41मा ज्येष्ठ नागरिकले। 42मा तिनीहरूलाई प्रोटेक्सन गर्ने विधिको रूपमा कुरा गरेको छ सामाजिक न्याय, सामाजिक न्याय कायम गर्ने औजारको रूपमा सोसल सेक्युरिटी सामाजिक सुरक्षाको कुरा गरेको छ होइन। सामाजिक सुरक्षा 43मा भइसकेपछि त्यो सामाजिक सुरक्षाबाट भत्ता आउँछ, भत्ता आइसकेपछि खानेकुरा किन्ने खाने होइन, क्वालिटी वस्तु चाहिँ खान पर्यो होइन, उपभोक्ताको राइट्सका कुराहरू, छनौटका वस्तु तथा सेवा, गुणस्तरीय वस्तु तथा सेवाको छनौट गर्ने अधिकार चाहिँ उपभोक्ता हुन्छ, कन्ज्युमर राइट्सको कुरा गर्छ उपभोक्ताको। उपभोग गर्न पनि पाइसकेपछि अब चाहिँ के भन्छ त, मलाई यही देशमा मर्न पाए हुन्थ्यो, देश निकाला नगर्ने, देश निकाला विरुद्धको हक। देश निकाला विरुद्ध भइसकेपछि अब के हुन्छ भन्दा सबै कुरा यहीँ भइसकेपछि अब त्यसको चाहिँ उपचार देखाउनु पर्यो। संवैधानिक उपचारको बाटोको कुरा गर्छ, संवैधानिक उपचारको हक। खास गरी यसलाई सबै 45वटा धारा, 45सम्मका धारा, 30वटा धारालाई क्रियाशील बनाउने फेरि अस्त्र के हो भन्दा संवैधानिक उपचारको हक हो। त्यो संवैधानिक उपचारको हक धारा 46 फेरि कहाँ गएर आकर्षित हुन्छ, कसरी हुन्छ भन्दा पनि धारा 133मा सर्वोच्च अदालतमा सिधै रिट क्षेत्र जान पाइन्छ। मूलत 5 प्रकारका रिट हुन्छन् साथीहरू, यहीँनिर बुझिहालौँ है। 5 प्रकारका रिट क्षेत्राधिकार गणना गर्ने धारा 133मा तपाईँले संविधान पल्टाएर हेर्नु होला, 133मा सर्वोच्च अदालतलाईमा सिधै रिटबाट जान सकिने एउटा चाहिँ व्यवस्था गरेको छ। 46 अन्तर्गत 46ले कहाँबाट देखा भन्दा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्र, 144मा उच्च अदालतको अधिकार क्षेत्र। यी पाँचै प्रकारका रिट हेर्ने अधिकार चाहिँ अहिलेको वर्तमान संविधानले सर्वोच्च अदालत र उच्च अदालतलाई दुइटैलाई दिएको छ। यद्यपि 5 प्रकारका रिट मध्ये पहिला सुन्नुहोस् है, 5 प्रकारका रिट पनि के हुन्छन् यहाँ मैले भनिदिइहाल्छु, थाहा पाइराख्नुहोस्। यो मौलिक हकभित्रको जाउँला, यो संवैधानिक उपचारको मैले धारा 46 को बोल्दैछु। 5 प्रकारका रिट भनेको बन्दी प्रत्यक्षीकरण भन्छ, क्वावारेन्टो भन्छ। कसैलाई गैर कानुनी ढङ्गले कसैलाई चाहिँ थुनामा राखेको छ भने थुनाबाट मुक्त गर्न दिइने आदेशलाई के भनिन्छ भन्दा बन्दी प्रत्यक्षीकरण भनिन्छ। बन्दी प्रत्यक्षीकरण कसैलाई थुनामा राखिदियो, अब चाहिँ के भयो भन्दा संविधानको कसैलाई पनि थुनामा राख्न पाइन्न भन्ने लेखा छ संविधानको मौलिक हक हनन भयो भनेर तपाईँले चाहिँ रिट क्षेत्राधिकारबाट जान सकिन्छ। त्यो बन्दी प्रत्यक्षीकरण भन्ने रिट हो, सबैभन्दा पुरानो रिटको रूपमा लिन्छ। यो भनेको कुरा चाहिँ सधैँभरि सधैँभरि आकर्षित हुन्छ र सबै तहका अदालतमा, यो जिल्ला अदालतले पनि यति एउटा रिट चाहिँ हेर्छ है, यो चाहिँ ध्यान दिनु होला। कहिलेकाहीँ कतै लिङ्क आउँछ क्या फेरि है, यो बुझ्नुहोस्। सर्वोच्च अदालत र उच्च अदालतलाई 5 प्रकारकै रिट छ ग्रहण गर्छन्, म बाँकी भन्छु। एउटा रिट बन्दी प्रत्यक्षीकरण रिट हो, त्यो चाहिँ जिल्ला अदालतले पनि हेर्छ। कोही मान्छे थुनामा पऱ्यो भने अब त्यो जिल्लामा, कुनै जिल्लामा जस्तै मुगु जिल्लामा थुनामा पऱ्यो भने अब फेरि सर्वोच्च आएर त्यो कसले रिट हाल्छ भन्दा त्यही भएर त्यस्तो कसैलाई पनि कानुन बमोजिम बाहेक थुनामा राख्न पाइँदैन भन्ने यो सिद्धान्तले गाइडेड हुने भएको हुनाले जिल्ला अदालतलाई पनि यो अधिकार दिएको छ। अर्को त्यसै गरी उत्प्रेषण भन्छ, कोही गैर कानुनी ढङ्गले काम भयो भने त्यसलाई चाहिँ बदर गर्न दिने आदेश हो, कानुन विपरीत भएको उसलाई चाहिँ बदर गर्न दिने उत्प्रेषण भन्छ। परमादेश भनेको यस्तो गर, कुनै सार्वजनिक पदाधिकारीले चाहिँ कानुन सम्मत गर, समयमा गर भनेर दिने आदेशलाई चाहिँ परमादेशको रिट भन्छ। अर्को चाहिँ प्रतिषेध भनेको गैर कानुनले ढङ्गले कुनै काम हुन लागेको छ भने त्यसलाई चाहिँ यथास्थितिमा राख भनेर रोक्न दिने आदेश भयो। अनि अर्को चाहिँ अधिकार पृच्छा होइन, बाई what authority, तिमी कुन कानुनले कुनै सार्वजनिक पदाधिकारी विरुद्ध आकर्षित हुन्छ, तिमी यो कुन कानुनले चाहिँ यो पदमा बसिरहेका छौ भनेर कसैको चाहिँ त्यो पदको विषयमा चाहिँ कोही प्रश्न उठ्यो भने त्यसको विरुद्ध जाने रिट चाहिँ अधिकार पृच्छा हो। मैले अघि क्वा वारेन्टो भनेको थिएँ, क्वा वारेन्टो भनेको यसमा अधिकार पृच्छा, ह्याबस कर्पस भनेको बन्दी प्रत्यक्षीकरण प्रोहिबिसन। यिनी जस 5 प्रकारको रिट, बन्दी प्रत्यक्षीकरण, उत्प्रेषण, परमादेश, प्रतिषेध र अधिकार पृच्छा, यी 5 प्रकारका रिटको माध्यमबाट यी मौलिक हकहरू उपचार गराउन सकिन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल है भन्नुहोस् है साथीहरू। गीताञ्जलीजी, जेनिसा, बोल्नुहोस् है साथीहरू, यहाँ लेख्नुहोस्, तपाईँहरूको एक्टिभ पार्टिसिपेटको जरुरी छ। बुझ्दै हुनुहुन्छ? ल thank you. ल अब क्लियर भयो अनि मौलिक हकहरू क्लियर भयो। अब यति क्लियर भएर मात्रै पुग्दैन, यो त एउटा प्रारम्भिक, यो त धेरै पुरानो भइसक्यो, धेरै साथीहरूलाई आइ पनि सक्यो होला। यहाँसम्म केही कन्फ्युजन छ भने भन्नुभयो हुन्छ। अब प्रत्येक व्यक्तिलाई के हुन्छ भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। अब अप्सन अब कसरी सोध्छ भन्दाखेरि अब यसभित्रबाट सोध्छ है, मैले सबैको सम्मानपूर्वक बाँच्न पाउने हकको अलिअलि जेनरल व्याख्या पनि गरिदिन्छु। यहीँबाट भनौँ न सरसर्ती के के कुरा समेट्छ भन्ने कुरा चाहिँ मैले सरल भन्छु। सम्मानपूर्वक बाँच्न पाउनेहरूले सबैको चाहिँ राइट टु डिग्निटी हुन्छ, एकदम सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ, त्यो कसैले चाहिँ खोज्न पाउँदैन। प्रत्येक व्यक्ति चाहिँ सम्मानपूर्वक बाँच्न पाउनुपर्छ र कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाइने छैन भन्ने कुरा पनि यही सम्मानपूर्वक बाँच्न पाउनेले गर्छ। अब अर्को धारा 17 चाहिँ के छ भन्दा स्वतन्त्रताको हक छ। स्वतन्त्रताको हक भनेको तपाईँको चाहिँ हिँडडुल गर्ने स्वतन्त्रता होला, विचार र अभिव्यक्ति राख्ने स्वतन्त्रता हुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, होइन, कुनै व्यापार व्यवसाय गर्ने स्वतन्त्रता, एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने स्वतन्त्रता। अब तपाईँहरूलाई यस्ता कुराहरू स्वतन्त्रताको हकमा राखेको छ। तर क्वेसन के बन्न सक्छ भन्दा के स्वतन्त्रताको हक निरपेक्ष हक हो, अर्थात् चाहिँ यो चाहिँ एब्सोल्युट हुन्छ भन्दा हुँदैन। कतिपय सन्दर्भमा यस्ता चाहिँ विचार र अभिव्यक्तिका भन्दै गर्दाखेरि कहिलेकाहीँ सार्वभौम सत्ता, अखण्डता, स्वाधीनतामा नै आँच आउने, होइन, राष्ट्रको गाली बेइज्जती गर्ने, कसैलाई व्यक्तिगत तथा नाम गर्ने गर्न पाइँदैन हो, त्यस्तो कुरामा रेस्ट्रिक्ट लाउँछ। त्यसकारण यो निरपेक्ष हुँदैन। राज्यले कानुन बमोजिम त्यसलाई नियन्त्रण पनि गर्न सक्छ भन्ने कुरा चाहिँ फेरि त्यसैमा लेखेको छ। तर स्वतन्त्रताको हक यो जस्तो सुकै पनि बोल्न पाउने स्वतन्त्रता छ त भन्दा त्यो छैन। यसैले फेरि तर भनेर यसलाई काटेको हुन्छ। यति भएपछि यसमा स्वतन्त्रताको हकमा खासै कन्फ्युजन पर्दैन। अब समानताको हकको कुरा गर्छ। समानताको हकमा के के कुरा आउँछन् त? हो, अब यहाँ तपाईँलाई एकदम सिम्पली झुक्क्याउने भने यति धेरै झुक्क्याउने खालको क्वेसनहरू बन्न सक्छन् भित्री धाराबाट। सिम्पली हेरौँ, जस्तो भनौँ न मैले एउटा क्वेसन बनाउँला, अब यहाँ उदाहरण दिँदै हेर्दै गरौँ है। अब एउटा क्वेसन हेर्नुहोस् है, एउटा मैले अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन बनाउँछु। समान कामका लागि, उदाहरणको लागि है, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिकमा भेदभाव देखिँदैछ। मैले यहाँ लेखेँ, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिकमा भेदभाव गर्न, पारिश्रमिक तथा यसो भनौँ, अझै त्यसले बोलेको पक्ष है, त्यसले संविधानमै बोलेको कुरा म लेख्छु। पारिश्रमिक तथा सबै लेखौँ है, एउटा स्याम्पल हो है, तथा सामाजिक सुरक्षामा भेदभाव गर्न नपाइने कुरा कुन हकसँग सम्बन्धित छ? कुन हकसँग सम्बन्धित छ? एउटा क्वेसन यसरी अब्जेक्टिभमा आउन सक्छ। ल हेर्नुहोस् है, प्रश्न है, प्रश्न। अब यसको अप्सन ए राखौँ। ए ल, एउटा चाहिँ समान कामका लागि भनौँ, श्रमको हक, अप्सन ए श्रमको हक, अप्सन बी लैङ्गिक आधारमा चाहिँ महिलाको हक, महिलाको हक, अप्सन सी सामाजिक सुरक्षाको हक, अप्सन डी समानताको हक। ल भन्नुहोस् साथीहरू, भन्नुहोस् है च्याट बक्समा एकदम फास्टमा। क्वेसन के छ यो, ठ्याक्कै तपाईँलाई जाँचमा सोध्ने प्याटर्न चाहिँ यो है। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गर्न नपाइने कुरा कुन हकसँग सम्बन्धित छ? अप्सन ए श्रमको हक, अप्सन बी महिलाको हक, अप्सन सी सामाजिक सुरक्षाको हक र अप्सन बी समानताको हक। कुन हक होला? ल साथीहरू एकदम भ्याट्ट एकदम फास्टमा, टाइम धेरै छैन है। Option A, option A, option A, Sapna दाहालजीले, ए ढकालजीले अप्सन डी, अरू अरू साथीहरू, स्वस्तिकाले ए, नाम भनेर फरक पर्दैन नि, मैले नाम भनिनँ है, फेरि पछि मिलेन नि ला, मैले नमिलाएको कुरा सरले भनौँ भन्ने लाग्ला। ठिक छ, अप्सन डी, डी, धेरैको ए र डीमा कन्फ्युजन देखियो भनेपछि अब यहाँहरू यो पनि होइन भन्नेमा आउनुभयो। यहाँहरू धेरैजना चाहिँ यहाँ पार्टिसिपेट साथीहरूमध्ये धेरैमा कन्फ्युजन ए र डीमा पर्यो। तर सामाजिक सुरक्षा यहीँ लेखाएको छ त, सामाजिक सुरक्षामा कसैको भन्नु भएन। अनि महिला लैङ्गिक आधारमा भनेपछि महिला पुरुष भन्ने कुरा चाहिँ लैङ्गिकको कुरा पनि गर्नु भएन। एनिवे यहाँहरूको तयारी अलिअलि अगाडि बढ्दैछ भन्ने बुझिन्छ यसले। यो चाहिँ के हो भन्दा सही एन्सर के हो त साथीहरू भन्दा अप्सन डी समानताको हक। हेर्नुहोस् है यो प्याटर्न अब हामीलाई उस्तै लाग्छ, बनाउन क्वेसन त कति सजिलो छ, समानता कामका लागि भनेको छ, श्रम हो कि? धेरैले श्रम, यहाँ उपस्थित मध्ये धेरैजनाले श्रमको हकमा लाउनु भयो भनेपछि यसरी झुक्किँदो रहेछ। त्यस्तै अझै एउटा क्वेसन बनाउँछु ल। त्यस्तै गरेर पैतृक सम्पत्तिमा लेख्नु त दोस्रो प्रश्न, प्रश्न नम्बर 2, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै बनाउनु न, तपाईँहरूलाई मैले मल्टिपल चोइस क्वेसनहरू म उपलब्ध गराउँछु होइन, मसँग थुप्रै कन्टेन्ट छ, त्यो चाहिँ म दिन्छु। यहाँ सबै यसरी इन्डिभिजुअल गयो भने हुँदैन, म तर इन्डिभिजुअल रूपमा सबै बुझाइदिन्छु। लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, सबै सन्तानको समान हक हुने कुरा कुन हकसँग सम्बन्धित छ, हुने कुन हकसँग? ल मैले यति पुरै डिटेलमा लेखिनँ, बुझिहाल्नुहुन्छ यति भएपछि। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। अब हामीले अप्सन ए बनाउँछौँ, सम्पत्तिको हक, सम्पत्तिको हक। अप्सन बी बनाउँछौँ, त्यही अघिकै समानताको हक भनौँ, समानताको हक, महिलाको हक, अप्सन डी सामाजिक न्यायको हक। ल ल भन्नु त साथीहरू, ल कुन चाहिँ हुन्छ अप्सन? ल अप्सन बी भन्दै हुनुहुन्छ कसैले, ल भन्नु त छिटो, अरूको पनि हेरौँ। अप्सन बी, धेरैको बी आइरहेछ। अब यहाँहरूले मेरो स्टाइल पनि बुझिसक्नुभयो जस्तो छ। मैले सम्मानपूर्वक वाचन पाउने हक भने समानताको कुरा पढाउँदै गर्दाखेरि यो भन्नु भनेर सबैले समानताको लाउन थाल्नु। एनिवे यहाँहरूको बुझाइ जसरी भए पनि ठिक छ, धन्यवाद छ। अप्सन बी समानताको हकमा यो पनि लैङ्गिक पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने कुरा चाहिँ केमा भनेको छ भन्दा समानताको। यसरी यो लेभल सोध्छ, यो लेभलबाट यसरी सोध्छ भन्ने कुरा मैले स्याम्पलको रूपमा टेस्ट भन्न खोजेँ। अब समानताका हकमा मूलत झुक्किने खालका क्वेसन यिनै हुन्। अरू समानता कसैमा चाहिँ भेदभाव गर्न पनि नपाइने, जाति प्रथा धर्म कुनै पनि आधारमा कसैलाई चाहिँ भेदभाव गर्न पाइँदैन होइन, लैङ्गिक आधारमा पनि भेदभाव गर्न पाइँदैन भन्ने कुरा चाहिँ समानताका हकले, किनभने सबैको समानको कुरा चाहिँ गर्छ, सिम्पल कुरा छ। त्यसपछि हामी समानतापछि सञ्चारको हक, धारा 19 को सञ्चारको हकको कुरा। सञ्चारको हक भन्दाखेरि फेरि तपाईँले के नझुक्किनुहोस् भन्दा साथीहरूमा धेरैमा कन्फ्युजन हुने, सञ्चारको हक र सूचनाको हकमा चाहिँ के गर्नुहुन्छ भन्दा कन्फ्युजन हुनुहुन्छ। सञ्चारको हक भनेको के हो भन्दा तपाईँको बोल्न पाउने पनि भयो, त्यसपछि गएर चाहिँ प्रकाशन गर्न पाउने, लेख्न पाउने। जस्तै तपाईँलाई कुनै लेख लेख्न मन लाग्यो, पत्र पत्रिकामा लेख लेख्न मन लाग्यो, किताबै लेख्न मन लाग्यो, प्रकाशन गर्न पाउने, छापाखानासँग सम्बन्धित विषयहरू चाहिँ के हुन् भन्दा सञ्चारको हकमा पर्छन्। प्रकाशन गर्न पाउने, प्रसारण गर्न पाउने, लेख रचनाका कुराहरू, ती कुराहरू तपाईँ चाहिँ अडियो भिडियो तपाईँले चाहिँ जति पनि युट्युबमा कन्टेन्टहरू बनाएर पाउने, यो कुरा केले दिएको भन्दा सञ्चारको हकले दिएको कुरा हो है। तर सूचनाको हक के हो, फेरि मैले सँगै धारा 27 को कुरा यहाँ यसलाई जोड्छु है। धारा 27 को सूचनाको हक भनेको चाहिँ फेरि के हो भन्दा आफ्नो र सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र प्राप्त गर्ने अधिकार हुन्छ, त्यसलाई नै सूचनाको हक भनिन्छ। सार्वजनिक निकायमा भएको कोही आफ्नो सूचना पनि हुन्छ र सार्वजनिक सरोकारको विषयमा, जस्तै तपाईँको कुनै गाउँपालिकामा कति बजेट खर्च भयो मलाई देखाइ पाऊँ, कति बिजन भयो त कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च गरियो, तपाईँलाई चासो गरेर लाग्ने मन लाग्ला, अथवा चाहिँ तपाईँले चाहिँ यो सफ्टवेयर खरिदमा कसरी तपाईँले चाहिँ टेन्डर प्रक्रिया कसरी गर्नुभयो त्यो हेरे पाऊँ, मलाई सूचना पाऊँ, यावत कुरा सार्वजनिक सरोकारका विषय यी सूचनाहरू माग्ने कुरा चाहिँ राइट टु इन्फर्मेसन, त्यो चाहिँ सूचनाको हक भयो। 27 को कुरा चाहिँ सूचना माग्ने पाउने कुराहरू भए। यता सञ्चारको 19 को चाहिँ के भन्दा प्रकाशन प्रसारणसँग सम्बन्धित छ। तपाईँले यति भएपछि कन्फ्युजन पर्दैन। अब 20मा न्यायको कुरा मैले अघि नै व्याख्या गरेँ। 20मा चाहिँ कुनै पनि व्यक्तिलाई हिरासतमा राखेका बखत उसले पाउने न्यायका कुराहरू नै हुन्, जस्तो चाहिँ कानुन व्यवसाय राख्न पाउने, उसलाई मन लागेको कानुन व्यवसाय राख्ने, जस्तै प्रहरीले सोद्धाखेरि तैँले नै चोरेको होस् भनेर उसलाई सोद्धाखेरि चुप्प लागेर बस्न पाउने अधिकार हुन्छ। फेरि तपाईँहरूलाई पनि कहिलेकाहीँ परिया होला, नपरोस्, परिया भने मलाई थाहा छैन, तपाईँ चुप्प लागेर बस्न पाउने राइट्स हुन्छ। कसले दियो भन्दा संविधानको धारा 20ले। अनि स्वच्छ सुनवाईको हक, असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता पाउने कुराहरू होइन, आफ्नो विरुद्ध आफै साक्षी हुन बाध्य नपारिने कुरा, जस्तो मैले नै चोरेको हो होइन भनेर आफूले आफ्नो बयान आफैले दिन बाध्य, त्यो प्रमाण जुटाउने भार त कसले भन्दा राज्यले हो। राज्यले इन्भेस्टिगेसन गर्न सक्छ, त्यहाँबाट चाहिँ सत्य तथ्य पत्ता लगाउन सक्छ। उसले नै मैले नै चोरेको हो होइन, मैले नै गल्ती गरेको हो होइन भनेर त्यसको चाहिँ सफाइ दिन आफूलाई चाहिँ त्यस्तो चाहिँ बाध्य पारिँदैन भन्ने कुरा पनि कुन हकसँग सम्बन्धित छ भन्दा 20 धारा न्यायसँग सम्बन्धित छ। यति कुरा कन्सेप्ट बुझेपछि तपाईँले लेख्न सक्नुहुन्छ। टुच्च चुच्च केही भनेका कुराहरू टिप्पण गर्दै जानुहोस्। मैले यति भनेपछि यहाँहरूलाई दुविधा पर्दैन। अब अपराध पीडितको हक, त्यसले के गर्यो भन्दा धारा 20ले पीडकको कुरा गर्छ। कहिले पनि मान्छे असामान्य परिस्थिति आएर अपराध गरेको पनि हुनसक्छ अथवा अपराध नगर्दै उसलाई चाहिँ अपराधी गर्नु हुँदैन, त्यसका पनि केही राइट्सहरू हुन्छन् भन्ने कुरा ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्ने आर्टिकल भनेको 20 हो, त्यो न्याय सम्बन्धीको कुरा गरौँ। अब त्यसको पीडितबाट जस्तै एले बीलाई कुनै घटना घटायो भने अब बीको तर्फको मान्छे चाहिँ के हो भन्दा पीडित हो। हो, हामीले खालि मानवाधिकारका कुरा गर्दै गर्दाखेरि पीडितका अधिकार ओझेलमा पर्न नदिनको लागि त्यसले कुरा गर्छ धारा 21ले अपराध पीडितको हक। जस्तै त्यसले के भन्छ भन्दा राइट टु नो भन्छ, आफू किन के कुराले पीडित हुनु पर्यो। जस्तै मेरो छोरा मारियो भन्न कसैले बल गर्ला, त्यो मारिनुको कारण के हो त, अथवा त्यो घटना कुनै घटना घट्नुको पछाडिको कारण के हो, त्यो राइट टु नो थाहा पाउने कुरा। त्यसपछि राइट टु रेस्टिट्युसन भन्ने कुरा छ त्यो आर्टिकल 21मा, त्यो भनेको पुनर्स्थापना हुने अधिकारको कुरा। जस्तै समाजमा अब हाम्रो कुनै बनाउनु अब कुनै घटना सुनिरहेकै हुन्छन्, घटना भएका घटना भन्नलाई कुनै अप्ठ्यारो मान्नु पनि परेन। जबरजस्ती करणीमा कुनै महिलाको चाहिँ नाम जोडियो अथवा चाहिँ उ भयो, अब भोलि आएन त्यो कुरा चाहिँ गरिसकेपछि अब भोलि आएन समाजले हेर्ने दृष्टिकोण त फरक पर्छ हो। अब त्यसलाई समाजमा पुनर्स्थापित भएर ऊ पहिलाको नागरिक सरह चाहिँ बाँच्न पाउने अधिकारको कुरा कहाँ गरिन्छ भन्दाखेरि अपराध पीडितको हक। त्यति दुईटा कुरा गर्छ त्यसले है। पहिला आफू चाहिँ पीडित हुनुको कारण के हो त्यो थाहा पाउनु पर्ने कुरा, र पीडित भइसकेपछि पछि त्यहाँ पुनर्स्थापित हुने कुरा पनि त्यसले गर्छ अपराध पीडितको हकको। यो भिक्टिमोलोजी पीडित शास्त्रको कुरा हो, यो चाहिँ नेपालको संविधानको एकदम नयाँ प्रोभिजन हो। अब यति भनिसकेपछि 22मा यातना विरुद्ध कसैलाई यातना दिनु नपाइने कुराहरू गर्छ। जब त्यसरी चाहिँ टर्चरमा राख्न कसैलाई पनि हुँदैन, यातना दिनु हुँदैन भन्ने कुरा गर्छ 22ले। त्यसले निवारक नजरबन्द विरुद्धको हक, कसैलाई पनि जस्तो त्यत्तिकै थुनामा राख्न पाइँदैन, कसैले चाहिँ सार्वभौम सत्ता, अखण्डता, स्वाधीनताको त्यसरी चाहिँ गम्भीर आँच आउने खालको कुराहरू गरेको छ, घटना घटाएको छ भने त त्यसलाई चाहिँ त्यो अवस्थामा बाहेक चाहिँ सामान्यतया कसैलाई बन्दी बनाउन पाइँदैन भन्ने कुरा चाहिँ निवारक नजरबन्द, कसैलाई नजरबन्दी राखिएको छ भन्ने सुन्नुहुन्छ नि, बाहिर बोल्न नदिने होइन, त्यो अभिव्यक्ति गर्न नपाइने, त्यस्तो नजरबन्द बनाएर राख्ने, त्यो चाहिँ त्यस्तो कुराहरू भयो। त्यसपछि अब यानि छु होइन, छुस्छ भनेको थियो, छुवाछुत तथा भेदभाव गर्न नपाइने, कसैलाई पनि जात, धर्म, लिङ्ग, वर्ण आदिमा कसैलाई भेदभाव गर्न पाइँदैन। जस्तो हामीले जातिको आधारमा हाम्रो चाहिँ छुवाछुत प्रथा परम्पराहरू छन् नि होइन, कसैको वस्तु तथा सेवा उत्पादनका कुराहरू गर्न सक्ला होइन, जात जाति कुनै पनि वर्गीय आधारमा अथवा कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। हाम्रो चाहिँ अब हाम्रो वर्णाश्रम व्यवस्था, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यस्तो खालको हाम्रो सोसाइटी छ जसमा चाहिँ अलिकति जातका आधारमा विभेद गर्ने परम्परा छ, त्यसैलाई चाहिँ यसलाई इन्डिकेसन गरेको। र कुनै पनि जस्तै वस्तु तथा सेवाको आधारमा पनि त्यसले उत्पादन गर्ने कुराहरू केहीमा पनि विभेद गर्न पाइँदैन भन्ने कुराहरू यसले बोल्छ। छुस्छ। अब सम्पत्तिको हक, सम्पत्तिको हक भन्ने कुरा गर्दाखेरि सम्पत्ति भन्नाले के बुझिन्छ भन्ने कुरा कहिलेकाहीँ सोध्न सक्छ है। संविधानले बोलेको कुरा छ धारा 25मा, सम्पत्ति भन्नाले के बुझिन्छ, सम्पत्तिको परिभाषा गरेको छ त्यहाँ। अब मैले लेखेर म अलि टाइमको बाउन्ड्रीमा छु। एउटा चाहिँ चल सम्पत्ति हुन्छ है, सम्पत्ति सामान्यतया पहिला सम्पत्तिको कुरा त्यसले परिभाषा गर्छ। सम्पत्तिको कुरा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रहेर सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक चाहिँ लाभ त्यसबाट चाहिँ प्राप्ति गर्ने अधिकार हुन्छ भन्छ। तर सम्पत्ति भनेको के हो बुझ्नु पर्यो नि त। जस्तो उदाहरणको लागि एउटा चल सम्पत्ति हुन्छ, तपाईँलाई थाहा भयो कि होइन, एउटा अचल सम्पत्ति हुन्छ। अर्को यसले यो संविधानले के बोलेको छ भन्दा बौद्धिक सम्पत्तिलाई समेत बुझाउँछ भनेर। चल र अचल त अब तपाईँले चाहिँ हिँड्ने गरगहनाहरू भए चल सम्पत्तिहरू भए, अचल भनेको तपाईँको चाहिँ आवासका कुराहरू, तपाईँको घर छ भने अचल सम्पत्ति हो, सम्पत्ति कुरा, जग्गा जमिनका कुराहरू होइन। अर्को ठाउँबाट मुभेबल हुने चाहिँ चल सम्पत्ति भयो, इमुभेबल त स्थिर रहिरहने कुरा चाहिँ प्रपर्टी चाहिँ के भयो भन्दा त्यो अचल सम्पत्ति तपाईँलाई थाहा छँदैछ। तर बौद्धिक सम्पत्तिको कुरा पनि यसले गर्छ। जस्तो मैले यहाँ आएर तपाईँलाई अलिकति पढाएको त नभनौँ, तपाईँहरूले अब धेरै कुरा जान्नुहुन्छ, छलफल गरिरहेको छु नि, जुन मेरो एउटा चाहिँ बौद्धिकताको मैले जानेको कुराहरू यहाँ आएर व्यक्त गरेको छु। हो, त्यो के हो भन्दा त्यो पनि मेरो एउटा सम्पत्ति हो, प्रोपर्टी हो। जस्तै मैले कुनै बुक लेखेको हुन्छु, बुकबाट आउने कुराहरू त्यो चाहिँ त्यो कपिराइटको कुरा हुन्छ, त्यो बौद्धिक, त्यो मैले त्यसबाट आउने सम्पत्ति पनि मेरो अधीनमा रहन्छ, मेरो अनुमति बिना अर्काले त्यहाँबाट लेख्न सार्न पाउँदैन। यो बौद्धिक सम्पत्ति भने यति कुरा बुझेपछि सम्पत्तिको धारा 25 ले यो सम्पत्तिको परिभाषा पनि गरेको छ। सम्पत्ति चाहिँ के गर्नुपर्छ, भोग गर्न पाउने अधिकार हुन्छ, मैले कमाउन पाउँछु अथवा चाहिँ राख्न पाउँछु, व्यावसायिक प्रयोजनका लागि गर्न पाउँछु भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको सबैको हकमा लागू हुने, सबै नागरिकले के गर्न पाउँछ भन्दा सम्पत्ति भोग गर्ने, आर्जन गर्ने, कमाउने, बेच्ने गर्न पाउँछ भन्ने कुरा नै यसले गर्छ। सम्पत्तिको कुरा गरौँ। धार्मिक स्वतन्त्रताको भनेको जस्तै हामी त्यसै पनि धर्मनिरपेक्ष मुलुक हौँ। धार्मिक स्वतन्त्रता सबै धर्म मान्न पाउने कुराहरू छ, कसैले कसैलाई चाहिँ धार्मिक आस्थाका आधारमा विभेद गर्न पाइँदैन। धार्मिक स्वतन्त्रता जस्तै मैले जुनसुकै धार्मिक गर्न पनि पाउँछु, धर्म परिवर्तन गर्न पनि पाउँछु, तर त्यो कुरा पनि निषेध गरेको छ। जस्तै उसको अनिच्छामा धार्मिक धर्म परिवर्तन गर्न पाउने कुरा चाहिँ हुँदैन भन्ने कुराहरू गर्छ। जस्तै गुठी सञ्चालन गर्ने, धार्मिक सञ्चालन कुरा गर्ने, कुनै चर्चहरू बनाउने, धार्मिक मठ मन्दिर निर्माण गर्ने कुराहरू यो के भन्दा धार्मिक स्वतन्त्रताको कुरा हो। ल भन्नुहोस् त, हाम्रो देशमा कतिवटा धर्म छन्? हिजो मैले कहिले भनेको थिएँ होला, 10वटा धर्म मान्ने, 2078को जनगणना अनुसार 10 धर्म मान्ने मान्छेहरू छन्। हिबौ कि कृपा बजै शिव भनेर तपाईँले पढ्नु भएकै छ, अथवा त्यसमा धर्म संस्कृति पढ्दा कुरा गरौँला। यी धार्मिक स्वतन्त्रताको कुरा 26मा गर्छ। 27मा मैले सूचनाको हक भनि नै सकेँ। अब 28मा के हुन्छ भन्दा कहिलेकाहीँ सूचनाको कुराहरू, गोपनीयताका कुराहरू, कसैको व्यक्तिको जिउ, ज्यान, सम्पत्ति, आवास, जस्तै कसैले पनि तपाईँले जस्तै यहाँ कसैलाई लाग्यो, कसैले सोध्यो भने आफ्नो व्यक्तिगत जिउ, ज्यान, सम्पत्तिका कुराहरू फेरि सूचनाको हक छ भन्दामा मैले जस्तै यहाँ साथीहरूको तपाईँको व्यक्तिगत इन्फर्मेसन माग्ने लिने गर्न कानुनले दिँदैन। तपाईँलाई स्वेच्छाले दिनुहुन्छ भने ठिक छ, मलाई चाहिँ तपाईँको व्यक्तिगत विवरण कुनै तपाईँको इन्भेस्टिगेसन प्रयोजनको लागि छुट्टै अब अनुसन्धान गर्ने निकायले गर्छ छुट्टै कुरा, नत्र भने के हुन्छ भन्दा त्यो कानुन बमोजिम बाहेक अनतिक्रम्य हुन्छ। कसैले चाहिँ त्यो आफ्नो व्यक्तिगत जिउ, ज्यान, सम्पत्तिका कुराहरू के हुन्छ भन्दा गोप्य राख्ने कुराहरू हुन्छन्। त्यसपछि हामीले के भनेको थियौँ अर्को, गोप्य राख्ला, शोषण पनि गर्दैन होइन त, शोषणका कुरा। यो शोषण कुरा भनेको कसैको निजको इच्छा बेगर कसैलाई काममा पनि लगाउन पाइँदैन, कुनै प्रथा परम्परा आदिका नाममा शोषण गर्न पाइँदैन। शोषण भन्ने शब्द बुझि नै हाल्नुहुन्छ, यसबाट आयो भने त्यति झुक्किने खालको क्वेसन छैन। अब स्वच्छ वातावरणको हक होइन। अब मैले तपाईँहरूलाई एउटा यहाँ फेरि इन्ट्रेस्टिङ एउटा क्वेसन, अब यस्तै अब्जेक्टिभ क्वेसन बनाउँछु भनौँ ल। जो स्वच्छ वातावरणको कुरा छ, स्वच्छ वातावरणमा के के कुरा गर्छ भन्दा कसैलाई पनि सबै प्रत्येक नागरिकलाई होइन, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुन्छ। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुन्छ। हामी कति स्वच्छ स्वस्थमा बाँचेका छौँ भन्ने कुरा त्यो फरक विषय हो। हामी लेखेका कुरा व्यवहारमा कार्यान्वयन गर्ने हो नि त, यो संविधान संसारकै उत्कृष्ट छ। तर यो काठमाडौँमा बस्ने मान्छेको 8-10 वर्ष आयु घट्छ भन्ने चाहिँ रिसर्चले देखाएको छ, त्यति धेरै पल्युसन छ। अब त्यो कहाँ कसलाई रिट हाल्ने, कसलाई बनाउने होइन, जस संविधानले दिएको छ त्यो राइट्स पनि दिएको छ। कसैले रिट हाल्यो भने कुनै कारणबाट, जस्तै तपाईँको घरको नजिकै कल कारखाना बनेको छ, तपाईँलाई धेरै डिस्टर्ब गरेको छ, त्यस्तो परिस्थिति छ भने मलाई स्वच्छ वातावरणमा बाँच्ने हकबाट मलाई वञ्चित भयो, मलाई चाहिँ पाऊँ भनेर त्यसैले त्यसरी उपचार गर्न पाइन्छ भन्ने कुरा अहिले गर्छ। अरू कुराहरू जस्तै राष्ट्रको विकास कार्यमा वातावरण र विकास बिच सन्तुलन गर्ने कुराहरूको लागि आवश्यक कानुन बनाउन फेरि यसले अवरोध गर्ने छैन। फेरि अब जस्तै त्यो पनि गरेको छ। फेरि यसले के भनेको छ, कुनै राष्ट्रको विकासको लागि हितको लागि काम गर्दैछ भने त्यसलाई चाहिँ फेरि अन्यथा मान्न हुँदैन है, राज्यले त्यस्तो खालको कानुन बनाएर लागू गर्न सक्छ भन्छ। अर्को हामी सोध्छ भने सेवा र शिक्षाको कुरा गर्थ्यौँ। शिक्षाको कुरा के छ भन्दा एकदम महत्त्वपूर्ण छ। शिक्षाको कुरा तपाईँले चाहिँ आधारभूत तहको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क। तपाईँलाई छोराछोरी जन्माउनु भयो, अब चाहिँ मैले ठिक छ मैले पढाउँदिनँ, यिनीहरूलाई चाहिँ काममा सिकाउँछु काममा लाउँछु भन्न पाइएन। आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य पनि भयो, निःशुल्क। राज्यले निःशुल्क त दियो, माध्यमिक तहसम्मको निःशुल्क दिएको छ, तर आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य, म्यान्डेटरी, तपाईँले चाहिँ बच्चालाई स्कुल पठाउनै पर्ने हुन्छ। यो संविधानले बोलेको कुरा हो, किनकि पैसा लिँदैन राज्यले, तर अनिवार्य पनि छ, फेरि पैसा तिर्न पनि पर्दैन। मैले स्वेच्छाले पढाउन पठाउँदिनँ, काममा लगाउँछु, अब यत्रो चाहिँ कहाँ कति पढाइराख्नु होइन, त्यो भन्न पाइएन। आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, तर डिसेबलहरूको लागि चाहिँ के छ भन्दा आफ्नो चाहिँ अपाङ्ग भनौँ न, त्यो चाहिँ असमर्थ पक्षको लागि चाहिँ के गर्छ भन्दा उच्च शिक्षा पनि निःशुल्क हुने कुरा यसले धारा 31 शिक्षाको हकले गर्छ। 32मा चाहिँ भाषा तथा संस्कृतिको कुरा छ। प्रत्येक समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने कुरा छ। मैले हिजो राष्ट्रको भाषामा पनि भनेको थिएँ, सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिइसकेको छ भने भाषा तथा संस्कृति आफ्नो परम्परा मनाउने, उत्सव मनाउने गर्नलाई चाहिँ कसैले अवरोध गर्न पाउँदैन। रोजगारीका हक भनेको सबैलाई रोजगारीको छनौट गर्ने, रोजगारीमा लाग्ने होइन, त्यो कुराहरू गर्न पाउँछ। बेरोजगार सहायता सम्बन्धी सङ्घीय कानुन बमोजिम हुन्छ भनेर, बेरोजगार सहायता भनेर अहिले तपाईँ चाहिँ स्थानीय तहहरूले चाहिँ त्यो चाहिँ केही प्रधानमन्त्री रोजगार कार्यक्रमहरू यही यस्तै धारालाई क्रियाशील बनाउनलाई ल्याएको हो। जस त्यसरी चलिरहेको छ। श्रमको हकको कुराहरू जस्तै श्रमिकका कुराहरू गर्छ, कसैलाई पनि शोषण गर्न बाधा बनाउन नपाइने त्यो कुराहरू श्रमका कुराहरू पर्छन्। जस्तै उचित पारिश्रमिक सुविधाका कुराहरू गर्छन्। प्रत्येक नागरिकलाई स्वास्थ्य, अब त्यसपछि स्वास्थ्यको कुरा गर्दाखेरि श्रमिकका कुराहरूमा अलिकति एउटा ट्रेड युनियन सम्बन्धी व्यवस्था पनि छ है। सामूहिक सौदाबाजी, जस्तै तपाईँ काम गर्ने कुनै प्रतिष्ठानमा त्यहाँ चाहिँ अब एउटा चाहिँ श्रम ऐन 2074 बमोजिम फेरि त्यो चाहिँ श्रमिक ट्रेड युनियनहरू खोल्न पाउने कुराहरू व्यवस्था गरेको छ। स्वास्थ्यको कुरा गर्दा एउटा चाहिँ अलिकति तपाईँलाई कन्फ्युजन पार्ने खालको चाहिँ प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हुनेछ भन्ने खालको क्वेसन छ। जस्तो प्रत्येक यहीँ हेरौँ, प्रत्येक नागरिकलाई, अलिक टाइम अलिकति एक्सटेन्ड भयो क्या है, 1-2 मिनट है केवल सर, मैले यसो 2-3 मिनट लिएँ है, यसलाई समाप्त गर्छु आज मौलिक हकलाई। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा, स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हुनेछ। यसो यस्ता झुकिने खालको भनेको सरसफाइमा पहुँच, यसो हेर्दाखेरि हेर्नु न, यो स्वच्छ खानेपानी भनेको छ, खानेपानीले कतै खाद्यतिर हो कि भन्ने पनि देखाउन सक्छ, सरसफाइ भनेपछि स्वच्छ वातावरण पनि देखाउन सक्छ। तर यसको सही उत्तर के हो भन्दाखेरि यो स्वच्छ खानेपानी तथा सरसफाइ भने पनि यो स्वास्थ्यको हकमा पर्छ है साथीहरू। यस्ता अलिकति कन्फ्युजन हुने कुरालाई चाहिँ हामीले बढी हाइलाइट गरेर पढ्नुपर्ने हुन्छ। स्वास्थ्यको हक, स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हुने कुरा चाहिँ यसो सुन्दा स्वच्छ वातावरण लाए पनि सही उत्तर के भन्दा स्वास्थ्यको हक हो। अब खाद्य सम्प्रभुताका कुरा, खाद्यका कुरा, खाद्य आएपछि त खाद्य नै भइहाल्छ, अरू झुकिन पर्दैन। तर खानेपानी भन्ने कुरा चाहिँ के भन्दा हाम्रो केमा आयो भन्दा स्वास्थ्यमा आयो। त्यसपछि आवास भनेको उपयुक्त आवास बनाउने, आवासलाई चाहिँ सबै चाहिँ आवासको कुराहरू गर्न पाउने कुराहरू छ। 2-3 मिनट। त्यसपछि अब हाम्रो महिलाको हकको कुरा गरेँ। महिलाका कुराहरू त राइट, महिलाका लैङ्गिक समानताका, लैङ्गिक भेदभाव बिना चाहिँ नि समान वंशीय हक हुने, महिलालाई चाहिँ सुरक्षित मातृत्व र प्रजननको हक हुने, महिला जस्तै दम्पतिले निर्धारण गर्नुपर्छ। अब अहिले चाहिँ पहिला पहिला चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ होइन, पुरुषले मात्रै चाहेर पनि भएन, त्यो महिलाको चाहिँ दुइटैको सहमति समान हक हुने भयो। जस्तै सन्तान कति बनाउने त्यो चाहिँ सबै कुरा चाहिँ यसले धारा 38ले महिलाको हकलाई के दियो भन्दा सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ। यो कुरा पनि अलिकति कन्फ्युजन हुनेछ है, कति सम्पत्ति पनि अप्सन दिन्छ, त्यो त दिइहाल्छ, सम्पत्ति तथा पारिवारिक मामिलामा भनेपछि त्यो चाहिँ महिलाको हकमा आकर्षित हुन्छ। अब सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको कुरा त जहिले पनि महिलासँग रिलेटेड भइ नै हाल्छ, तपाईँहरूले बुझ्नुहुन्छ, झुक्किनु हुँदैन। त्यसपछि बालबालिकाको, अब उचित बालबालिकालाई हक के हुन्छ भन्दा उचित नामाकरण र नामाकरणको हक हुन्छ होइन, आफ्नो पहिचान सहितको चाहिँ नामाकरणको हक हुने, जस्तै खेलकुद मनोरञ्जनमा सहभागी हुन पाउने हक होइन, कोही खेलाएको छ मनोरञ्जन गरिरहेछ भने त्यो बालबालिकालाई धेरै गाली गर्नु पनि भएन है। त्यसपछि दलितका हकहरू हुन्। अब दलितको कुरा, सामाजिक सुरक्षाका हक प्रदान गर्ने कुराहरू, दलितले चाहिँ राज्यले आवासविहीन दलितलाई चाहिँ आवासको सुनिश्चितता गर्ने कुराहरू, यो कुराहरू एकदम कसैलाई चाहिँ भेदभाव गर्न नपाइने दलित भएकै कारणबाट छ। एकचोटि ओरिजिनल टेक्स्ट चाहिँ तपाईँहरूले पढ्नु होला, मैले अलिक छिटो पनि भयो भित्रको कुरा, तर इम्पोर्टेन्ट कुरा मैले भित्रको कुरा छोडेको छैन र यसबाट आउने तपाईँहरूलाई अब्जेक्टिभ पनि मैले सबै ह्यान्डआउटमा तपाईँलाई उपलब्ध गराउँछु। सामाजिक न्याय भनेको मैले तपाईँहरूलाई बुझाइ नै हालेँ। सामाजिक न्याय भनेको कमजोरलाई चाहिँ थप सेवा सुविधा दिने कुरा हो।
सामाजिक सुरक्षा भनेको आर्थिक सहायतासँग जोडिने कुरा हो। उपभोक्ता भनेको गुणस्तरीय वस्तु तथा सेवाका छनौट गर्न पाउने। तपाईँले चाहिँ कुनै एउटा चाउचाउ बिस्कुट किन्न जानुभयो, तपाईँले हेर्नुभयो त्यहाँ एक्सपायर छ कि छैन, यो एक्सपायर नभएको तपाईँले सामान किन बेच्नु भएको छ, तपाईँ विरुद्ध मुद्दा दायर गरौँ, तपाईँले यो हाम्रो चाहिँ स्वास्थ्यमाथि खेलवाड गर्ने भनेर तपाईँले पसललाई भन्न सक्ने, पसल विरुद्ध त्यो चाहिँ बेच्ने विक्रेता विरुद्ध चाहिँ मुद्दा दायर गर्न सक्ने अवस्था यसले सुनिश्चित गर्ने भयो। उपभोक्ताको राइट्स भनेको त्यो हो। देश निकाला भनेको कसैलाई पनि जस्तै कुनै पनि नागरिकलाई जस्तो सुकै कसुरमा, नेपालमा दुईटा खालका सजाय चाहिँ छैनन्, जस्तो सुकै कसुरमा पनि मृत्युदण्ड दिँदैन एक, दोस्रो देश निकाला गरिँदैन, ती दुईटा कुरा छन्। तर हाम्रो चाहिँ कैदको व्यवस्था चाहिँ आजीवन कैदको व्यवस्था छ, पहिलाको जस्तो 20 वर्ष भन्ने होइन। अहिले मुलुकी अपराध संहिता फौजदारी संहिताले के गभर्न गरेको छ भन्दा आजीवन कैद बस्ने व्यवस्था गरेको छ गम्भीर प्रकृतिको कसुरमा। त्यो भनेको 6 प्रकारका विशेष खालका कसुरहरू त्यो त्यहाँ डिफाइन छ। हामीले कानुनको अर्थ महत्त्व पढ्दा अलिअलि त्यसलाई समेटौँला, नत्र यहाँ त्यति जरुरी भएन। अन्यथा जस्तो सुकै कसुरमा पनि यी दुईटा खालका सजाय चाहिँ हुँदा रहन्छन् भन्ने हिसाबले बुझौँ। देश निकाला विरुद्धको हो। अरू संवैधानिक उपचारको हक पनि मैले भने, तपाईँले रिट क्षेत्राधिकार गणना गर्न सकिन्छ भन्ने कुरा गरेँ। धारा 47 को चाहिँ नि कार्यान्वयन गर्ने, 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने कुरा गरेँ। अब धारा 48 मा चाहिँ नागरिकका 4वटा कर्तव्य छन्। म यहीँबाट अब बिट मार्छु। 4वटा कर्तव्य भनेको सार्वभौमसत्ता अखण्डता, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता अखण्डताको रक्षा गर्ने प्रत्येक नागरिकको कर्तव्य हुन्छ। म फेरि नेक्स्ट क्लासमा यसलाई कन्टिन्यू गरौँला, अहिले लेखेर भ्याइनँ। अब त्यसपछि सार्वजनिक कानुन के अरे संविधान र कानुनको पालना गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, यी 4वटा कर्तव्य चाहिँ धारा 48 मा छन्। आज मैले अलिकति अगाडि बढौँला भनेको थिएँ, समय चाहिँ यस्तै गरेर जान्छ। धारा 16 देखि 46 सम्म आज भाग 3 मात्र सक्यौँ। अब भाग 5 र अनुसूची एउटा क्लासमा संविधान सकिन्छ। आजलाई यति गरेँ। Thank you so much, यहाँहरूले बुझ्नुभयो होला। सबैलाई अल the best, शुभरात्रि।